साहित्यिक क्षेत्रमा उल्लेखनीय भूमिका र योगदान गरेको भन्दै आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्तीको अवसर पारेर इटहरी साहित्यिक समुहले दुईजनालाई सम्मान गरेको छ। बहुउद्देश्यीय सहकारी संस्थाको हलमा भएको कार्यक्रममा इटहरीकी कवि टीका आत्रेयलाई इटहरी साहित्यिक समुहले नगद 15,000 सहित इटहरी काव्य पुरस्कारबाट सम्मान गरेको हो। त्यस्तै बेलबारीकी कथाकार विष्णुदेवी भण्डारी आचार्यलाई टीका मिलन घिमिरेले स्थापना गरेको भीमादेवी घिमिरे स्मृति पुरस्कारबाट नगद 5,000 सहित सम्मान गरिएको हो। सम्मानित आत्रेय र भण्डारीलाई कार्यक्रमका प्रमुख अतिथि सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी र साहित्यिक समूहका अध्यक्ष हेमन्त गौतम लगायतले सम्मान पत्रले सम्मान गरिएको इटहरी साहित्यिक समूहका सचिव जगदीश सापकोटाले जानकारी दिए। आदिकवि भानुभक्त आचार्यका जन्म जयन्तीको अवसरमा आयोजना गरिएको सम्मान सहितको साहित्यिक कार्यक्रममा प्रमुख वक्ता डाक्टर दिवाकर रेग्मीले लगायतले आदिकविका व्यक्तित्व र कृतिका विषयमा चर्चा गरेका थिए। इटहरी साहित्यिक समूहले साहित्यका क्षेत्रमा निरन्तर कलम चलाएका स्रष्टाहरूलाई प्रत्येक वर्ष प्रोत्साहन स्वरूप सम्मान गर्दै आएको छ। यस वर्षबाट दुईजना सम्मान गर्दै आगामी दिनहरूमा अक्षय कोषलाई थप गर्दै साहित्यकारहरूलाई साहित्यको क्षेत्रमा अझ उचाइमा लान प्रेरणाको लागि सम्मान गर्दै जाने साहित्यिक समूहका अध्यक्ष हेमन्त गौतमले बताएका छन्। कार्यक्रममा सीता दुलाल, पुण्य चौलागाई लगायतले आदिकविको चर्चासहित कविता वाचन गरेर आदिकविलाई स्मरण गरेका थिए। कार्यक्रममा इटहरी साहित्यिक समूहका पूर्व अध्यक्ष कृष्ण विनोद लम्साल, कृष्ण अधिकारी, हरि हंसवाहिनी फिल्म्सका अध्यक्ष कृष्ण नेपाल, समाजसेवी रामचन्द्र अधिकारी लगायत इटहरी साहित्यिक पारखीहरूको उल्लेख्य सहभागिता रहेको थियो।